कस कसले जम्मा गर्यो भने त सहकारीमा त डाटा हुन्छ नि त।
हो,
त्यो डेटाको आधारमा चाहिँ हामीले फिर्ता गरौँ। पहिलो फिर्ता चाहिँ कसलाई गरौँ भने जो वास्तविक बचतकर्ताहरू हुन्, गरिब बचतकर्ताहरू हुन्, मजदुर बचतकर्ताहरू हुन्, उहाँको सम्पूर्ण रकम एक रुपियाँ पनि, किनभने हेर्नुहोस् उहाँको लागि 100 रुपियाँ धेरै महत्त्वपूर्ण हुन्छ हेर्नुहोस्, होइन?
महत्त्वपूर्ण हुन्छ। 4 महिना भयो क्या सरकार बनेको, हेर्नुहोस् न, यो बलियो सरकार बनेको, स्थायित्व स्थिर सरकार बनेको, एउटा पनि संयन्त्र तयार गर्न सकेन अहिलेसम्म।
त्यही त, त्यसैले हो बलियो सरकारले सबै एकदम सही हो, सही, एकदम सही, एकदम
सहकारीको बचत रकम फिर्ता गर्नलाई एउटा समिति बन्न सकेन, प्राधिकरण बन्न सकेन।
नै समिति बनाउने नै होइन, प्राधिकरण बनाउने नै होइन नि,
एउटै मुद्दाको पछाडि दौडिरहेछ सरकार चाहिँ, यसलाई कसरी चाहिँ जेलमा हाल्न सकिन्छ, कसरी यसलाई फसाउन सकिन्छ भन्ने ढङ्गले दौडिरहेछ सरकार।
यो त मन्त्री परिषदले निर्णय गर्ने होइन, अर्थ मन्त्रालयलाई जिम्मा दिने, अर्थ मन्त्रालय र राष्ट्र बैङ्क मिलेर र सहकारी बोर्ड, यो तिनवटाको उसबाट चाहिँ सबैको डेटा मगाउने, डेटा क्लियर हुन्छ। डेटा मगाएर चाहिँ कति मानिस छन्, कस कसलाई दिनुपर्ने, उहाँहरूको खातामा सरकारले पैसा पठाइदिने।
हो।